के तपाईहरुले पहिले एउटा इमेल बनाउनु भयो तर पछि त्यो नाम चेन्ज गर्न चाहनुहुन्छ, तपाईहरुको एउटा इमेल आफ्नो इमेललाई नै परिवर्तन गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ। यो भिडियोमा तपाईहरुलाई आफ्नो इमेल आइडी जुन पुरानो एक्जिस्टिङ छ त्यसलाई चाहिँ नयाँ नाममा कसरी परिवर्तन गर्ने, कुनै कुरा इरर भयो भने त्यसलाई कसरी चाहिँ चेन्ज गर्ने भन्ने कुराहरू म डिटेलमा सम्झाउनेछु। एकदमै सजिलो प्रक्रिया छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईहरुलाई म आगामी दिनमा यी र यस्तै विभिन्न महत्त्वपूर्ण टेक्निकल कुराहरू सिकाउँदै जानेछु। यसको लागि तपाईहरुले आफ्नो जिमेल आइडी जुन छ अथवा इमेल आइडी त्यसलाई तपाईहरु परिवर्तन गर्न चाहनुहुन्छ भने सबैभन्दा तपाईहरुले जुन इमेल लगइन छ अथवा जुन इमेलको तपाईहरु नाम चेन्ज गर्न चाहनुहुन्छ गुगलमा पहिले त्यो इमेल चाहिँ लगइन हुनुपर्छ है। सो त्यसको प्रोफाइल यहाँ अगाडि देखाउँछ, प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसके पछाडि तपाईहरुको यहाँनिर एउटा अप्सन छ म्यानेज your account, ठिक छ। सो यसलाई थोरै स्क्रोल गर्नुहोस्, यहाँनिर सेटिङ भन्ने एउटा अप्सन देख्नुहुनेछ, यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ जहाँ विभिन्न अप्सनहरू छन्। सो हामीले नाम चेन्ज गर्न लागिरहेका छौँ। सो आफ्नो गुगलको नाम चेन्ज गर्नको लागि तपाईहरुले यहाँनिर जेनरल भन्ने अप्सन छ, यहाँ सुरुमै general account preference and notification भन्ने अप्सन छ। सो यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरेपछि यहाँनिर general account and device preference, notification, theme, Google Play विभिन्न अप्सनहरू आउँछन्। सो हामीले सबैभन्दा पहिले यहाँनिर जेनरल भन्दा नि अकाउन्ट एन्ड डिभाइस प्रिफरेन्सेस भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ है, थोरै लोडिङ हुँदैछ। सो यति भइसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ इमेल फ्रम गुगल प्ले भनेको छ हैन, त्यस पछाडि इमेल will be send भनेको छ। यो के के छ यहाँ अप्सनहरू हेर्नुहोस्। सो यहाँनिर तपाईँहरूले यहाँनिर एउटा अप्सन देख्नुहुनेछ है, जहाँ तपाईँहरूको एक्जिस्टिङ इमेलको नाम के छ त्यही इमेल यहाँ देखिन्छ है। अब तपाईँहरूले यहाँनिर चेन्ज गर्नु पर्यो भने यहाँ तपाईँहरूले आफ्नो टाइप गर्नुहोस् है, आफूले परिवर्तन गर्नलाई टाइप गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरूको यहाँनिर अब के नाम राख्न चाहनुहुन्छ त्यो एडिट गरेर राखिसकेपछि यहाँनिर तपाईँहरूले सेभ भन्ने अप्सन देख्नुहुन्छ है, यहाँ सेभ भन्ने अप्सन छ। सो यो सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूको के हुन्छ, केही समय 2-4 घन्टा 4-5 घन्टा चाहिँ त्यो इमेल भेरिफिकेसन हुनको लागि समय लाग्छ। सो यति प्रक्रिया कम्प्लिट गर्नु भने तपाईँहरूले आफ्नो त्यो इमेलको जुन नाम छ इमेलको नाम नै तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ। सो यो छोटो भिडियो रहेको थियो, तपाईँहरूले आफ्नो इमेल आइडी इमेलको नाम कसरी परिवर्तन गर्ने भन्ने बारेमा मैले सिकाएँ र आगामी दिनमा म यस्तै विभिन्न टेक्निकल कुराहरू ल्याउँदै जानेछु। त्यसैले च्यानलमा रहनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।